सम्पूर्ण महानुभावहरू तथा मेरा प्रिय साथीहरू, म आज तपाईँहरूलाई मेरो कथा लेखन तालिमबाट प्राप्त अनुभव सुनाउन पाउँदा अत्यन्तै खुसी महसुस गर्दैछु। यो तालिम मेरा लागि केवल लेखन सिप सिक्ने अवसर मात्र नभई मेरो सृजनात्मक क्षमताको विकास गर्ने आज एउटा यात्रा पनि बनेको छ। प्रारम्भमा म यो कुरामा केही असहज महसुस गरिरहेको थिएँ कि म विचारलाई कसरी शब्दमा रूपान्तरण गर्नेछु। तर तालिमका क्रममा प्रशिक्षक विजयराज आचार्यज्यूका निर्देशन, साथीहरूको प्रतिक्रिया र अभ्यासहरूले मलाई आत्मविश्वासी बनाए। म यहाँ तपाईँहरूलाई मेरो सिकाइको प्रक्रिया, चुनौतीहरू र रमाइला क्षणहरू साझा गर्न चाहन्छु। हाम्रो यस गोरखा आइडियल स्कुलले बिदाको अवसर पारेर विद्यालयको लेखन सिप विकासको लागि आजसँग 3 दिन प्रशिक्षक विजयराज आचार्य ज्यूद्वारा कथा लेखनको तालिम प्राप्त गर्ने अवसर दिलाएको थियो। यो तालिम मेरा लागि धेरै रमाइलो र सिकाइपूर्ण रह्यो। पहिलो दिन सरले हामीलाई कथा लेख्दा ध्यान दिनुपर्ने आधारभूत कुराहरू सिकाउनुभयो। उहाँले कथा लेख्दा केवल घटनाको वर्णन मात्र होइन, पात्रको भावना, समय र स्थानको विवरण पनि महत्त्वपूर्ण हुन्छ भन्नुभयो। हामीले पहिलो दिन केही सजिला कथा लेख्ने प्रयास गऱ्यौँ। सुरुमा सजिलो लाग्यो, तर केही कुरा कठिन थियो। दोस्रो दिन हामीले पहिले लेखेका कथाहरूलाई सुधार्न सिक्यौँ। सरले हरेक कथामा भएका त्रुटिहरू देखाएर सुझाव दिनुभयो। साथीहरूको कथा पढेर पनि मैले धेरै कुरा सिकेँ। आज हाम्रो तेस्रो दिन हामीले 2 दिनमा सिकेका सबै कुरा प्रयोग गर्दै नयाँ कथा लेख्यौँ। मैले आफ्ना पात्र र घटनाहरूलाई राम्ररी वर्णन गर्ने प्रयास गरेँ। सरले मेरो कथा पढेर सुधारका सुझावहरू दिनुभयो। यस 3 दिनको तालिमले मलाई कथा लेख्दा केवल घटना मात्र होइन, पात्र र भावना पनि महत्त्वपूर्ण हुन्छ। निरन्तर अभ्यासले मात्र लेखन क्षमता बढ्छ। शिक्षकहरूको सुझाव र साथीहरूको प्रतिक्रिया बुझेर सुधार गर्नु आवश्यक छ भन्ने जस्ता कुरा सिकायो। मैले नियमित अभ्यास र ध्यान दिएर मात्र हामी राम्रो लेखक बन्न सक्छौँ भन्ने कुरा थाहा पाएँ। यो तालिमले मेरो सृजनशीलता, लेखन क्षमता र आत्मविश्वास बढाएको छ। अब म भविष्यमा यसरी निरन्तर कथा लेख्ने अभ्यास गर्ने दृढ निश्चय गरेको छु। धन्यवाद।